आज म तपाईलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ 3 जसमा चाहिँ पाठ संयोजन लेसन स्ट्रक्चर भनेर चाहिँ रहेको छ। यसको आज म तपाईलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु र आजको टपिक चाहिँ रहेको छ शैक्षणिक योजनाका प्रकारहरू, टाइप्स अफ इन्स्ट्रक्सनल प्लानिङ भनेर चाहिँ रहेको छ। यसको आज म तपाईलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ शैक्षणिक योजनाका प्रकारहरू, टाइप्स अफ इन्स्ट्रक्सनल प्लानिङ, जसमा चाहिँ यो पाँचवटा टाइप्सहरू चाहिँ रहेको छ। Annual operation calendar, annual work plan, unit plan, daily lesson plan, weekly work plan. यो तपाईले चाहिँ याद गर्नुहोस्। र हामी चाहिँ यो योजनाका शैक्षणिक योजनाका प्रकारहरूभित्र चाहिँ हामी चाहिँ यो वार्षिक कार्ययोजना, एकाइ योजना र दैनिक पाठ योजनाको बारेमा मात्र चाहिँ यसमा रहेको छ। यसको बारेमा यसको थोरै परिचय भनौँ, यसको बारेमा र यसका फाइदाहरू र यो निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, परिचय, फाइदा र ध्यान दिनुपर्ने कुराहरू, तीनटा कुराहरू चाहिँ रहेको छ। वार्षिक कार्ययोजना, एकाइ योजना, दैनिक पाठ योजना, यो तीनटाको बारेमा चाहिँ परिचय, फाइदा र ध्यान दिनुपर्ने कुराहरू तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। म तपाईँलाई त्यो सेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ यो योजनाको बारेमा चाहिँ, प्रकारको बारेमा चाहिँ थोरै कुराहरू म तपाईँलाई चाहिँ सुनाउनेछु, तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ। विद्यालयले तयार पार्ने योजनाहरू त आफ्नो ठाउँमा हुन्छन् नै, शिक्षक आफूले पनि आफैले पढाउने विषयका लागि वार्षिक अध्याय तथा दैनिक योजना बनाउनु उपयुक्त हुन्छ। वार्षिक योजनामा विद्यालयले तय गरेको योजनाहरूसँग तालमेल हुने गरी पुरै पाठ्यक्रम कसरी अगाडि बढाउने भन्ने शिक्षकको योजना हुनुपर्दछ। त्यस्तै विषयगत अध्याय पुरा गर्न समय तालिका सहित त्यस अध्यायका विशेषता अनुसारको पठन सामग्री, शिक्षण सामग्री, क्रियाकलाप तथा मूल्याङ्कनको योजना बनाएको हुनुपर्दछ। अध्याय योजनाले पाठहरूबीच सामञ्जस्यता ल्याएर पाठहरूलाई एक आपसमा जोड्न सहयोग पुर्याउँछ। दैनिक पाठ योजना शिक्षकको मूल योजना हो। हरेक दिन हुने शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी बनाउन दैनिक पाठ योजनाको आवश्यक हुन्छ। यो चाहिँ थोरै कुरा चाहिँ यो योजनाको, शैक्षणिक योजनाको बारेमा यो थोरै कुरा चाहिँ रहेको थियो भने अब चाहिँ म तपाईँलाई चाहिँ यो वार्षिक कार्ययोजना एनुअल वर्क प्लानको बारेमा चाहिँ सेयर गर्न गइरहेको छु, सुनाउन गइरहेको छु। तपाईँले चाहिँ ध्यान दिएर सुन्न सक्नुहुन्छ र मेन मेन पोइन्टहरू तपाईँले चाहिँ नोट पनि गर्न सक्नुहुन्छ। सुरुमा वार्षिक कार्ययोजना एनुअल वर्क प्लान। वार्षिक कार्यतालिकाको आधारमा शिक्षकले एक शैक्षिक सत्रभरि शिक्षण गर्ने पाठ्य विषयवस्तुलाई ससाना अंशमा छुट्याई बनाउने शिक्षणको योजनालाई वार्षिक कार्ययोजना भनिन्छ। शिक्षकको क्षमता अनुरूप साधन स्रोतले भ्याउने वार्षिक कार्ययोजना निर्माण गर्नु फाइदाजनक हुन्छ। यसका छवटा फाइदाहरू रहेको छ। पहिलोमा रहेको छ विद्यालयको वार्षिक कार्यतालिका अनुरूप पठन पाठन गर्न सहयोग गर्दछ। त्यसैगरी शिक्षकलाई समयमा कोर्स सिद्ध्याउन सहयोग पुर्याउँछ। त्यस्तै समय विभाजन गरेर शिक्षण गर्न सहयोग पुर्याउँछ। त्यसैगरी शैक्षिक क्रियाकलापलाई व्यवस्थित रूपले सञ्चालन गर्न सहयोग पुर्याउँछ। त्यस्तै 5 नम्बरमा एकाइ र पाठ योजना निर्माण गर्न सहयोग गर्दछ। भने अन्तिममा 6 नम्बरमा आवश्यक शैक्षिक सामग्रीहरू समयमा नै जुटाउन सकिन्छ। यो चाहिँ यसको फाइदाहरू चाहिँ रहेको छ भने अब चाहिँ यो वार्षिक कार्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ रहेको छ। पाँचवटा मुख्य कुराहरू रहेका छन्। वार्षिक कार्यतालिका, यो तपाईँले चाहिँ ध्यान दिनु पर्यो। त्यसै गरी विद्यालयमा उपलब्ध स्रोत साधनहरू, विषयवस्तु, पाठ्य सामग्री, अनुमानित घन्टे, समय आदिको ज्ञान हुनु पर्यो। मूल्याङ्कन प्रक्रियाको ज्ञान, त्यसै गरी अतिरिक्त क्रियाकलापको जानकारी। यो पाँचवटा कुराहरू चाहिँ तपाईँले चाहिँ यो वार्षिक कार्ययोजना एनुअल वर्क प्लान तयार गर्दाखेरि तपाईले चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्। त्यसैगरी अर्को यहाँनिर रहेको छ एकाइ योजना, युनिट प्लान। सुरुमा यसको बारेमा चाहिँ थोरै कुराहरू। एकाइ योजना त्यस्तो योजना जुन शिक्षकले वार्षिक योजनाको तयार गरेपछि निर्माण गर्ने गर्दछ। एकाइ योजनाले निर्माण प्रत्येक एकाइको शिक्षणमा के प्राप्त गर्न सकियो भन्ने कुराको जानकारी दिन्छ। एकाइ योजनामा विषयवस्तु, उद्देश्यहरू, शैक्षिक सामग्रीहरू, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया स्पष्ट रूपले उल्लेख गरिएको हुन्छ। यसका पाँचवटा फाइदाहरू चाहिँ रहेका छन्। पहिलोमा सूचना तथा अनुभवलाई सङ्गठित रूपले प्रस्तुत गर्दछ। त्यसैगरी सिकाइ अनुभवको लम्बिए र क्षितिजीय सङ्गठन गर्न सहयोग गर्दछ। त्यसैगरी एकाइको उद्देश्य प्राप्तिमा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै व्यक्तिगत भिन्नता र विद्यार्थीहरूबीचको रुचि अनुरूप शिक्षण गर्न सकिन्छ। अन्तिम 5 नम्बरमा मूल्याङ्कनको लागि राम्रो आधार प्रदान गर्दछ। यो चाहिँ यसको फाइदा भयो भने अब एकाइ योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू चारवटा रहेका छन्। पहिलोमा वार्षिक कार्ययोजनाको जानकारी। सुरुमा चाहिँ वार्षिक कार्ययोजनाको बारेमा जान्नु पर्यो। त्यसै गरी पाठ्यक्रमको जानकारी, त्यस्तै समय, उपलब्ध साधन स्रोतको जानकारी र एकाइको उद्देश्य। यो चाहिँ तपाईले चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ रहेको थियो भने अब चाहिँ अर्को रहेको छ दैनिक पाठ योजना, डेली लेसन प्लान। सुरुमा चाहिँ छोटो यसको बारेमा, दैनिक पाठ योजनाको बारेमा। दैनिक पाठ योजना शिक्षकले अध्यापन गर्ने पाठसँग सम्बन्धित हुन्छ। शिक्षण गर्नुपर्ने पाठको योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्न पाठ योजनाले महत्त्वपूर्ण भूमिका खेल्दछ। अर्को शब्दमा भन्नुपर्दा पाठ योजनाले शिक्षकलाई कुनै पाठ शिक्षण गर्न निर्देशन प्रदान गर्दछ। यस योजनामा उद्देश्य अथवा विद्यार्थीले के सिक्नुपर्ने हो, उद्देश्यलाई कसरी प्राप्त गर्ने र सो उद्देश्य कतिको प्रभावकारी ढङ्गले प्राप्त गर्न सकियो भन्ने कुरा स्पष्ट साथ उल्लेख गरिएको हुन्छ। त्यसैगरी यसका फाइदाहरूमा चाहिँ छवटा फाइदाहरू चाहिँ रहेका छन्। पहिलोमा शिक्षकमा आत्मविश्वासको विकास गराउँछ। विद्यार्थीमा पूर्वज्ञानको अवस्थालाई ध्यानमा राखी शिक्षण गर्न सहयोग गर्दछ। निश्चित समय परिधिभित्र शिक्षण गर्न सकिन्छ। शिक्षकलाई शिक्षणका लागि स्पष्ट मार्गनिर्देशन प्रदान गर्दछ। शिक्षण कार्यको मूल्याङ्कन गर्न सहयोग गर्दछ। पछिल्लो पाठ योजनाहरू सुधार गर्न शिक्षकलाई प्रेरित गर्दछ। यो चाहिँ यसका छवटा फाइदाहरू रहेको थियो। त्यसैगरी अब चाहिँ यसको निर्माण गर्दा, दैनिक पाठ्य योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ सातवटा कुराहरू चाहिँ यसमा रहेको छ। वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, शैक्षिक सामग्री, पाठको उद्देश्य आदिलाई ध्यानमा राखेर पाठ योजना निर्माण गर्नुपर्दछ। दोस्रोमा विशिष्ट उद्देश्य सही ढङ्गले र दक्षतापूर्वक निर्माण गर्नुपर्दछ। त्यसैगरी उद्देश्य अनुरूप शिक्षण सामग्री, शिक्षण विधिहरू छनौट गर्न सक्नुपर्दछ। त्यसैगरी शिक्षण सामग्री निर्माण र प्रयोगको सिप हुनुपर्दछ। त्यसैगरी 5 नम्बरमा विद्यार्थीहरूको पूर्वज्ञान, सिप, धारणाको विचार गर्नुपर्दछ। 6 नम्बरमा विद्यार्थी व्यक्तिगत भिन्नता, रुचि, क्षमता आदिको ज्ञान हुनुपर्दछ। विद्यार्थीका व्यक्तिगत भिन्नता, रुचि, क्षमता आदिको ज्ञान हुनुपर्दछ भने 7 नम्बरमा मूल्याङ्कन सम्बन्धी ज्ञान र प्रयोग गर्ने क्षमता हुनुपर्दछ। यो चाहिँ रहेको थियो दैनिक पाठ योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू। यति नै हो। तपाईले चाहिँ यो शैक्षणिक योजनाका प्रकारहरूमा चाहिँ टाइप्स अफ इन्स्ट्रक्सनल प्लानिङमा चाहिँ यो 5वटा टाइप्सहरू रहेको छ।
जसमध्ये पनि यो महत्त्वपूर्ण भनेको चाहिँ वार्षिक कार्ययोजना, एनुअल वर्क प्लान, एकाइ योजना, युनिट प्लान, दैनिक पाठ योजना, डेली लेसन प्लान रहेको छ। अर्को यहाँनिर साप्ताहिक कार्ययोजना पनि भनेर रहेको छ। यो डेली लेसन प्लान, त्यसै गरी यो डेली लेसन प्लान जस्तै नै यो साप्ताहिक विकली वर्क प्लान पनि त्यस्तै हुन्छ, अथवा मन्थली वर्क प्लान हैन, 3 मन्थको वर्क प्लान कार्ययोजना हैन, 3 महिने 1 महिने त्यस्तो त्यो पनि गर्न सकिन्छ। तर मुख्य गरी चाहिँ हामीले चाहिँ वार्षिक कार्ययोजना, एकाइ योजना र डेली लेसन प्लान चाहिँ यसमा चाहिँ प्रमुख रहेको छ। यो तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। सुनेर तपाईँले चाहिँ साथमा चाहिँ कपी र पेन चाहिँ लिनुहोस्। यसरी तपाईँले सुन्दै लेख्दै मेन मेन पोइन्टहरू तपाईँले चाहिँ बनाउँदै जानुभयो भने चाहिँ, नोट गर्दै जानुभयो भने चाहिँ तपाईँले सुनेर अनि बुझेर लेख्नुभयो यो तिनटै कुरा चाहिँ एकैचोटि एप्लाई हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ बुझ्न सक्ने, तपाईँ चाहिँ अलि सजिलै बुझ्न सकिन्छ भनौँ। जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको अब थोरै कुराहरू चाहिँ अरू रहेको छ, त्यो कुरा पनि म तपाईँलाई चाहिँ आउने भिडियोहरूमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।